अहिले यो तपाईँ जुन जङ्गलमा उभिनु भएको छ नि, यो काँक्री अनि कोलको सिमाना, यो काँक्री कोलको सिमानामा हुनुहुन्छ। यो देखेको जङ्गल चाहिँ कोल एरिया पर्यो। अनि जब त्यो कोल एरियाबाट उतातिर ऊ पारी देखिन्छ, यो भनेको चाहिँ सिस्ने हिमाल, सिस्ने हिमाल हो यो, र सिस्ने गाविस पनि त्यहीँ छ। अनि त्योभन्दा पश्चिमतिर चाहिँ पुवाङ गाविस हो। अनि त्योभन्दा पूर्वतिर चाहिँ जाङ गाविस पर्छ। अब जो सिस्नेको गाउँ तल गैरामा छ, सिस्ने हिमालभन्दा जस्ट मुनि। अनि त्यसपछि यतापट्टि आइसकेपछि जो डाँडा देखिन्छ बिचमा यो घाँसे जङ्गल र अलिकति आगो लागेको जस्तो कालो टाटो छ, त्यहाँसम्म चाहिँ सिस्ने गाविस। अनि यता जाङ गाविस आयो। जाङ गाविस आइसकेपछि यतापट्टि जाङ गाविसको माथि खाराबाङ केशरमानको गाउँ। अनि त्यसपछि माथितिर यो जीवनबुटी टिप्ने ठाउँहरू भयो। अनि त्यसपछि यो जो बिचमा सेतो देखिया छ, यो सेतो, त्यो सेतो भागभन्दा अलिकति माथि डाँडामा चाहिँ यो जाङ गाविसको सिमाना र मैकोट गाविसको सिमाना त्यहाँ पर्यो। अनि त्यहाँबाट सरर गयो भने माथि यो लालपाटन, लालपाटनमा चाहिँ यो जीवनबुटी टिप्ने ठाउँ। अनि त्यसपछि त्यसको एरिया, त्यसको मुनि मुनिभरि चाहिँ मैकोट गाविस अलिकति यो डाँडाले छेकेको छ, यो यतापट्टिको जङ्गलले, हुकाम गाविसको जङ्गलले छेकेको छ। यो हुकाम गाविसले छेकेको जङ्गलभन्दा उतापट्टि र त्यो हिमालभन्दा वारिपट्टि त्यहाँ नदी छ एउटा, भेरीको, सानी भेरीको चाहिँ सिरानी, त्यहाँ चाहिँ सिमाना पर्छ। त्यो सिमानाभन्दा माथि वारी चाहिँ हुकाम गाविस, पारी चाहिँ मैकोट गाविस र हुकाम गाविसभन्दा यता तक्सेरा गाविसको यो त कोल ओखमा यहीँतिर यो रोडभन्दा पारी पर्यो। अनि त्यसपछि यता तक्सेरा, तक्सेरा चाहिँ यो रोडभन्दा जस्ट भित्र जो धौलागिरीको तल मुनि पर्छ, त्यो धौलागिरीको मुनिबाट चाहिँ तक्सेरा। अनि तक्सेरा त्यसपछि यतापट्टि आइसकेपछि यो तक्सेराको यतापट्टि कोल गाविसको जङ्गल हो यो क्युबाङ, यहाँ तल क्युबाङ गैरामा छ। अनि क्युबाङ, अनि त्यसपछि फेरि घुम्दै घुम्दै आएर टक्क यो हिमाल हिमाल हिउँ हिउँ हुँदा हुँदै त्यसपछि यहाँ चाहिँ क्युबाङ, रिकाको लेक, ए रिकाको लेकमा जहाँ हामी अहिले चाहिँ फोटोसोटो खिच्यौँ होइन, जङ्गल छ। ल यही हो है त।